दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। 3 दशकभन्दा बढी समयपछि परिवार भेट्न पाएका भोजपुरका प्रकाश तामाङ अब सधैँका लागि परिवारसँगै बस्ने भएका छन्। परिवारसँगको मिलनपछि गोर्खाको चुमभ्याली फर्किएका प्रकाश अब सधैँका लागि परिवारसँग बस्न भोजपुर फर्किएका हुन्। प्रकाशलाई उनका साहुले 10 लाख रुपैयाँ दिने भएका छन्। नेपाल टाइम्स अनलाइन समाचारमा आज हामीले प्रकाशले चुमभ्याली छोडेको खबर लिएर आएका छौँ। 3 दशकभन्दा लामो समयपछि परिवार भेटेर फेरि चुमभ्याली नै फर्किएका प्रकाश तामाङ सधैँका लागि भोजपुर फर्किएका छन्। हेर्ने कथामा हराएका वर्ष मार्फत 35 वर्षपछि परिवार भेटेका काले भनिने प्रकाश चुमभ्यालीबाट भोजपुरका लागि हिँडेका छन्। उनलाई जनप्रतिनिधि साहु लगायतले खादा लगाएर विदाई गरेका छन्। प्रकाशको विदाईमा वडा नम्बर 7 छेकमपाका अध्यक्ष टसी दोर्जे लामा, स्थानीय प्रहरी चौकी र अगुवाहरू भेला भएका थिए। चुम नोब्री गाउँपालिकाका अध्यक्ष निमा लामाका अनुसार प्रकाशलाई साहु टासी लामाले पारिश्रमिक स्वरूप 10 लाख दिने भएका छन्। त्यस्तै गाउँपालिकाले 1 लाख रुपैयाँ दिनेछ। उनको भिडियो सार्वजनिक भएसँगै प्रकाशका साहुलाई समेत पारिश्रमिक असुल्नु पर्ने आवाज उठेको थियो। उनले अब छिट्टै नै नागरिकता पनि पाउने भएका छन्। सानैमा हराएर 3 दशकभन्दा बढी समयदेखि परिवारसँग बिछोडिएका प्रकाशको दुखद घटना सार्वजनिक भएपछि यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको समेत ध्यानाकर्षण भएको छ। उनलाई केही दिनभित्रै नागरिकता दिलाउने व्यवस्था मिलाइएको प्रधानमन्त्री ओलीले बताएका छन्। उनलाई तुरुन्तै नागरिकता दिलाउने प्रक्रिया अघि बढाउन आफूले मंगलबार राति 10 बजे गृह सचिव एकनारायण अर्याललाई निर्देशन दिएको प्रधानमन्त्री ओलीले बताएका थिए। ओलीले बुधबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्, नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुरा भएको छ। नागरिकता भए मात्र उनको ब्याङ्क खाता खोल्न सकिने र सहयोग गर्न चाहिनेहरूले सहयोग गर्न मिल्ने भएकाले पहिले नागरिकता बनाइदिन लागि प्रधानमन्त्री ओलीको भनाइ छ। यसअघि पनि ओलीले प्रकाशको जीवनीका बारेमा भिडियो हेरेपछि उनले प्रकाश तामाङलाई भेट्ने चाहना प्रकट गरेका थिए। यस्तै प्रकाशका लागि भोजपुर गृह जिल्ला भएका पूर्व मन्त्री सुदन किराँतीले घर बनाइदिने सहित आवश्यक अन्य व्यवस्थापन गरिदिने बताइसकेका छन्। उनले प्रकाशका परिवारसँग फोन संवाद पनि गरेका छन्। किराँतीले सामाजिक सञ्जाल मार्फत भनेका छन्, पहिलो शर्त प्रकाशलाई हामीले तत्काल पुनर्स्थापना गर्नुपर्ने भएकोले स्थानीय साथीहरूको सक्रिय पहलमा मेरो संयोजकत्व रहने गरी नेकपा माओवादी केन्द्रको तर्फबाट श्रमदानबाटै एउटा घर, एउटा शौचालय, केही लत्ता कपडा र 6 महिना खाने घाँस, बाँस र कपास जस्ता आधारभूत कुरा पहिलो चरण बन्दोबस्त गर्ने निर्णय भएको छ। यो जिम्मेवारी म कुनै पनि हालतमा पूरा गर्नेछु। एक वर्ष अघि हेर्ने कथाको हराएका वर्षहरूमा प्रकाश तामाङ घर पुगेका थिए भने फेरि फर्किएका थिए। पछि फेरि दशैं तिहार मान्न भोजपुर गएर गोर्खाकै चुमभ्याली गएका थिए।